जस्तै गर्दैछन् मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जन्मिराको काले। भद्रकाली खैजडी भजनको टोली अहिले कैलाश डाँडाको कोठी होममा आइपुगेको छ। अब नारायण कहाँबाट आइपुगे? भद्रकाली सामुदायिक विकास समाज मलेखुको खैजडी भजन टोली सहितको बोलबम यात्रा पशुपतिनाथ को दर्शन गरेर यहाँ महायज्ञ भइरहेको स्थलको हवन कुण्डमा आइपुगेको छ। यहाँ सबैजना भक्तजनहरू रमाइलो गर्दै भजन कीर्तनमा नाचगान गरिरहेका छन् भने यहाँ आउने अन्य भक्तजनहरू पनि यस भजनलाई असाध्यै रुचिका साथ हेरिरहेको छन्।
जोरदार ताली बजाइदिनु होला एकचोटि। कला र संस्कृतिको जगेर्ना हाम्रो अभियान।
यहाँ मात्रै होइन, यो साउन महिनाभरि उहाँहरूको यात्रा देशैभरि छ। यही पहेँलो कपडा लगाउने, चप्पल सप्पल नलगाउने, यस्तै भिडभाडमा हिँड्ने, जलपान गर्ने आनन्द तवरबाट पुनः जोरदार ताली भद्रकाली भजन खैजडी भजन समूह जो धादिङबाट पाल्नु भएको छ। एकैछिन ठाउँ व्यवस्थापन गरौँ, भएसम्म अटेसम्म हाम्रा प्रस्तुतिहरूलाई जोडौँ। हामी ऐतिहासिक श्री पशुपति कोटिहोमको आज 21औं दिनको यो दोस्रो बसाइमा छौँ। पहिलो बसाइ अहिले भर्खरै समापन गऱ्यौँ, श्रीमद् भागवत रूपी रसपान गराएर अब शिव महापुराण रूपी रसपान गराउनको निमित्त परम पूज्य परम वन्दनीय श्रद्धेय नारायण शरण काफले शास्त्री गुरुदेवको व्यासमा विराजमान भइसक्नु भएको छ। हामी क्रमशः कार्यक्रमहरूलाई जोड्दै जानेछौँ। छोटो समय यो मलेखुबाट पाल्नुभएका भद्रकाली खैजडी भजन समूहका धेरै हुनुहुन्छ, धेरै चिरपरिचित अनुहार हुनुहुन्छ, मेरो एकदमै आत्मीय मनहरू हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आयोजक समिति यहाँहरूको यो उपस्थितिप्रति धेरै धेरै मुरीमुरी धन्यवाद अर्पण गर्न चाहन्छ। यहाँहरूको यो गरिमामय उपस्थितिले कार्यक्रमको अत्यन्तै शोभा बढाएको छ। पुनः भद्रकाली खैजडी भजन समूहको लागि एकचोटि मैले जोरदार ताली बजाउन अनुरोध गरेँ। हामी छोटो उहाँहरूको प्रस्तुतिलाई जोड्नेछौँ, सबैजना आनन्दपूर्वक हेरौँ।
गुहेश्वरी मन्दिरमा आइपुगेको छ भद्रकाली खैजडी भजन मण्डली टोली। सपनाजी पनि हुनुहुन्छ यहाँ। क्या म कहाँ हराउने, म अलिक पछाडि भयो नि त्यहाँनिर। शेरमा बास गर, हरे राम शेरमा बास गर, भक्तहरूको शिरमा बास गर, हामी सबै भक्तहरूको शिरमा बास गर। हरे।
अत्यन्त सुमधुर भजनसँगै सबैलाई साँच्चै पुरुषोत्तम अधिकारी गुरुको आगमन भएको छ।
Thank you so much.
र सँगसँगै आदरणीय महानुभावहरू, हामी हाम्रो बिचमा।
जल विनायक मन्दिर चोभारमा टौदहमा आइपुगेका छौँ। यहाँनिर चोभारबाट पानी काटेर बाहिर निस्केको टौदह जल विनायक गणेश चोभार।
पलङ्गी वरिपरि कोही छ भने अगाडि आएर बस भन्नु, घरपुरको एकैचोटि उता है।
उता गाडीमा छ।
पलङ्गी कोही छ भने अगाडि आएर बस्नु भन्नु।